अब आई.भी.एफ.लाई चाहिँ भनौँ न पहिला टेस्ट ट्युब बेबी पनि भन्थ्यौँ होइन। अनि धेरैको सोचाइ चाहिँ बच्चा चाहिँ टेस्ट ट्युब यो ल्याबमै ग्रो हुन्छ, जन्मिन्छ, बन्छ, 9 महिना ल्याबमै बस्छ अनि बल्ल पाउने भनेर पनि धेरैले सोच्नुहुन्छ होइन। तर त्यो पनि होइन। आई.भी.एफ भनेको भ्रूण चाहिँ ल्याबमा बनाउने हो होइन, तर भ्रूण बनेको भ्रूण चाहिँ फेरि पाठेघरभित्र चाहिँ राखिदिने हो र आमाले नै बच्चा पाउने हो होइन। त्यो आम मानिसमा अलिकति नबुझ्नु भएको पनि देखिरहेको छु, धेरैले सोध्नु पनि हुन्छ, डाक्टर साहब ल्याबमै हामी 9 महिना राख्ने हो भनेर पनि भन्नुहुन्छ होइन। त्यो पनि होइन। र अर्को आई.भी.एफ प्रति चाहिँ कस्तो छ भने आई.भी.एफ गर्नुभयो भन्दैमा अनि अरूको अन्डा या मतलब भनौँ शुक्रकिट बाहिरबाट लिएको आफ्नो हुँदैन भन्ने पनि धेरैले अब जिज्ञासा राख्नुहुन्छ। कसैले अब भनौँ न छरछिमेकमा अब आइभिएफबाटै बच्चा जन्मेको भनेर थाहा पायो भने पनि ए उसको होइन बच्चा भनेर पनि धेरैले सोच्नुहुन्छ होइन। तर आइभिएफमा त्यस्तो होइन होइन। जबसम्म तपाईँको आफ्नै अन्डा या शुक्रकिटमा समस्या छैन हुन्छ आफ्नोबाट भने चाहिँ तपाईँको आफ्नै बच्चा हुन्छ, तपाईँले नै 9 महिना पेटमा राखेर जन्माउने हो होइन। तर कहिलेकाहीँ भनौँ न महिलामै समस्या आयो र अन्डाको भण्डार कम भयो या श्रीमानमै समस्या होइन, वीर्यमा शुक्रकिटै छैन, यस्तो समस्याहरू पनि हुन्छ होइन। र उहाँकोबाट अब गर्नै नमिल्ने भयो भने चाहिँ हामीले बाहिरबाट लिनुपर्ने हुन्छ। त्यो पनि हामीले श्रीमान र श्रीमती दुवैको स्वीकृति लिएर बल्ल हामीले गर्छौँ होइन। सो यो आई.भी.एफ गर्दैमा तपाईँको अर्काकै हुन्छ या ल्याबमा साटिन्छ भनेर पनि, किन अहिले त फेरि मुभिजहरूमा पनि देखाउँछ, अर्को एउटाको केस गर्न आइरहेको हुन्छ, अर्कोको शुक्रकिट राखिदियो होइन, त्यस्तो पनि देख्नुहुन्छ। तर त्यस्तो हुँदैन है। हामीले जब बिरामी आउनुहुन्छ त्यहाँदेखि लिएर उहाँको collection, container, record keeping, everything त्यो सबै भिन्न हुन्छ होइन। त्यस्तो साटिने भनेर पनि हुँदैन है, त्यो चाहिँ ढुक्कै रहने होइन। र आइभिएफमा अब अर्को भ्रम भइराख्ने भन्ने चाहिँ ल मैले अब आई.भी.एफ गरेर मैले बच्चा भयो होइन, मतलब प्रेग्नेन्ट भएँ भने मैले अब 9 महिनै बेड रेस्ट गरेर बस्नुपर्ने हुन्छ कि भन्ने डर पनि हुन्छ नि धेरैमा होइन। तर त्यो पनि होइन। तपाईँले आई.भी.एफ गरेँ भन्दैमा 9 महिना चाहिँ बेड रेस्ट चाहिँ गर्नु पर्दैन होइन। तर यो दौरान तपाईँको कुनै पनि समयमा होइन केही समस्या भयो, जस्तै ब्लिडिङ भयो होइन, कम्प्लिकेसन केही आइदियो होइन, बच्चा उल्टो भइदियो होइन, त्यस्तो केही समस्या भयो भने चाहिँ तपाईँले अब बेड रेस्ट अथवा त्यही अनुसारले अब सावधानी अपनाउनु पर्ने हुन्छ होइन। नभए चाहिँ तपाईँले नर्मल प्रेग्नेन्सीमा जस्तो हिँडडुल गर्न सक्नुहुन्छ, आफ्नो काम अब जब गर्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ होइन। तर अब नर्मल प्रेग्नेन्सीमा पनि तपाईँले अब ब्लिडिङ भयो भने बेड रेस्ट त गरिरहेको देख्नु भएको छ होइन। सो त्यस्तै पऱ्यो भने हो, नभए चाहिँ आइभिएफकै कारणले भनेर पर्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आई.भी.एफ चाहिँ नि सामान्यतया कस्तो भने कुनै पनि अब दम्पति होइन जसले चाहिँ परिवार नियोजनको कुनै पनि अस्थायी साधन प्रयोग नगरिकन होइन 1 वर्षसम्म सँगै बस्दा पनि बच्चा भएन भने चाहिँ हामीले निसन्तानपन भन्छौँ र होइन निसन्तानपन भएको बिरामीहरू नै होइन विभिन्न कारणहरू हुन्छ होइन। जस्तै नली बन्द भयो, पाठेघरमा दुईवटा नली हुन्छ, नली बन्द भयो भने पनि तपाईँको आई.भी.एफ प्रक्रिया गर्छौँ होइन। अथवा श्रीमानमै केही समस्या भयो शुक्रकिटमा भने पनि हामीले आई.भी.एफ प्रक्रिया गर्ने हो। आइभिएफमा चाहिँ दुईवटा फेज हुन्छ सामान्यतया भन्दाखेरि होइन। जस्तै एउटा चाहिँ महिलालाई चाहिँ हामीले अन्डा बढाउनलाई मतलब धेरै अन्डा होस् भनेर एउटा इन्जेक्सन दिने फेज हुन्छ होइन। र इन्जेक्सन दिएर चाहिँ त्यसपछि बेहोस गरेर अन्डा झिक्छौँ। अनि त्यही दिन चाहिँ अब श्रीमानले पनि आफ्नो वीर्य दिनुहुन्छ र शुक्रकिटसँग चाहिँ हामीले अन्डा र शुक्रकिटको मेल गरेर ल्याबमा चाहिँ हामीले भ्रूण बनाउँछौँ होइन। अनि त्यसपछि चाहिँ लगत्तै महिनावारी महिलाको चाहिँ महिनावारी गराएर अनि पाठेघरको लाइनिङ मिलाएर अनि त्यसपछि भ्रूण हामीले फेरि पाठेघरमा हस्तान्तरण गरिदिने हो। यो चाहिँ अब आई.भी.एफ प्रोसेस भनौँ न। आई.भी.एफ चाहिँ अब तपाईँको सामान्य अरू प्रोसेसभन्दा चाहिँ अलिक महँगो त महँगै हो होइन।
किनभने तपाईँको अब आइयुआई त एउटा सिम्पल प्रोसेस हो, तपाईँको 20-30 हजारमा सकिन्छ हैन। तर त्यही कुरा आई.भी.एफमा चाहिँ तपाईँको जुनै प्रोसेस गर्दाखेरि पनि 2 लाखभन्दा बेसी नै हुन आउँछ हैन। तर यो प्रोसेस महँगो हुनुको चाहिँ विभिन्न कारणहरू छन्। जस्तै अब यसमा जुन हामीले हर्मोनल इन्जेक्सन्सहरू लाउँछौँ त्यो चाहिँ एकदमै महँगो हुन्छ कि हैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। अब यसमा अब तपाईँको ल्याबमै हैन, ल्याबमा युज गर्ने इन्स्ट्रुमेन्ट्सहरू त्यो पनि एकदमै महँगो हुन्छ, बाहिरबाट ल्याउनु पर्ने हुन्छ हैन। मिडियाहरू जुन युज हुन्छ त्यो पनि एकदमै महँगो। हरेक कुरा यसमा चाहिँ ल्याबदेखि ल्याब मेन्टेनेन्स, भ्रूण भनौँ न बच्चा नै ग्रो हुनुपर्ने ल्याबमा हैन, भनेपछि ल्याब मेन्टेनेन्स कस्ट पनि एकदमै हाई हुन्छ यसमा हैन। त्यो कारणले गर्दाखेरि पनि तपाईँको आई.भी.एफ चाहिँ अरू प्रोसेसभन्दा चाहिँ महँगो हो। तर कस्तो प्रोसेसमा जानुहुन्छ त्यसमा पनि तपाईँको आई.भी.एफको कस्ट पनि अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ। आई.भी.एफको सक्सेस रेट भनेको चाहिँ हरेक इन्डिभिजुअलको डिफ्रेन्टै हुन्छ हैन। कुनै दम्पति आउनुभयो, अब निसन्तानपन भएको भनौँ 5 वर्षको हिस्ट्री दिनुभयो र उहाँ श्रीमान र श्रीमतीको उमेर चाहिँ 24 वर्ष र 28 वर्ष अरे हैन। र कारण चाहिँ अब जस्तो दुवै नली बन्द भयो, ब्लक भएको कारण हैन। र अर्को दम्पति हुनुहुन्छ जस्तै 39 वर्षको हैन, श्रीमती 39 वर्षको अनि श्रीमान चाहिँ अब 45 वर्षको हैन, बिहा भएको 12 वर्ष 13 वर्ष भइसक्यो हैन। अनि श्रीमतीको डिम्बको भण्डार एकदम न्यून छ। सो अब दुईटाको कुरा गर्दाखेरि अभियसली तपाईँको यो फर्स्ट कपल जो हुनुहुन्छ हैन, उहाँको त सक्सेस रेट त डेफिनेटली सेकेन्ड कपलभन्दा त बेसी हुने भयो हैन। सो सक्सेस रेट भनेको सबै कपलको चाहिँ एउटै हुँदैन, हरेक कपलको डिफ्रेन्ट हुन्छ हैन। अब जुन तपाईँले अब आई.भी.एफ सेन्टर्सहरूमा सक्सेस रेट भनेर सुनिराख्नु भएको छ हैन, अब त्यो चाहिँ तपाईँको हरेक मन्थमा हैन, अब यतिवटा आई.भी.एफ गर्दाखेरि यति पोजिटिभ आयो भन्दैमा तपाईँलाई पोजिटिभ हुने त होइन नि त हैन। हरेक आई.भी.एफ सेन्टरको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र यो सक्सेस रेट भनेको इन्डिभिजुअलकै डिफ्रेन्ट हुन्छ। र इन्टरनेसनली कुरा गर्दाखेरि तपाईँको सक्सेस रेट भनेको 30 देखि 40% हुन आउँछ इन्डिभिजुअली। कतिपय दम्पतिलाई कुन टाइममा सँगै बस्दाखेरि बच्चा हुन्छ भनेर पनि थाहा हुँदैन हैन। त्यो कारणले पनि अब म 5 वर्षसँगै बसिरहेको छु तर बच्चा भएन हैन, तर हामी कहाँ आएर सरी ठ्याक्क एकचोटि अब अन्डा बन्ने समय हैन, समयमा हामीले ट्रेस गरेर अल्ट्रासाउन्डको मार्फतबाट हैन ट्रेस गरेर अनि सँगै बसाएपछि प्रेग्नेन्ट भइहाल्ने त्यस्तो कपलहरू पनि हुनुहुन्छ हैन। अब सँगसँगै अब शुक्रकृतमा सामान्य समस्या देखिरहेछौँ र आइयुआईकै मार्फतबाट पनि प्रेग्नेन्ट भएको देखिरहेको हुन्छ। 90 देखि 95% हुन्छ नि कपल्सहरूको, दम्पतिहरूको चाहिँ सामान्यतया उपचारबाट नै क्लियर यो प्रेग्नेन्सी भइरहेको हुन्छ। बाँकी 10 देखि 5% कपल्सहरूलाई मात्र तपाईँको आई.भी.एफ नै चाहिने हुन्छ। अब अहिले चाहिँ नि अब महिलाहरू होइन अब आफ्नो करियर सबै सोचेर पछि बच्चा पाउँछु भनेर पनि अब हुन्छ होइन। अब कस्तो भने महिलामा चाहिँ 35 वर्षपछि अन्डाको भण्डार चाहिँ एकदमै कम हुँदै जान्छ होइन। अब त्यसपछि म बिहा गर्छु या बच्चा पाउँछु भनेर बस्नुभयो भने आफ्नो भण्डार कम भएपछि आफूबाट हुन चान्स चाहिँ अलिक कमै हुन्छ कि। त्यही भएर चाहिँ हामी चाहिँ समयमै होइन, यदि आफ्नो प्लान चाहिँ अलिक ढिलै छ भने चाहिँ 34 वर्ष मुनि हुँदाखेरि नै होइन समयमा चाहिँ आफ्नो अन्डाको भण्डारण गरिराख्नुभयो भने चाहिँ अब जस्तै तपाईँले अब 31 वर्षमा तपाईँले ल म मेरो अन्डा चाहिँ भण्डारण गरेर राख्छु भनेर अन्डा झिक्नुभयो र फ्रिजमा फ्रिज गऱ्यौँ हामी, मतलब भनेको ल्याबमा फ्रिज गर्ने हो होइन, गर्नुभयो। र मैले अब 30 भनेपछि अब म 36 वर्ष या 38 या 40 वर्षमै पाउँछु भनेर रेडी हुनुभयो भने होइन, त्यसपछि तपाईँले जुन त्यो अन्डा फ्रिज गर्नुभएको छ त्यहीबाट चाहिँ तपाईँले अब बिहा भएछ भने अब श्रीमानबाट होइन शुक्रकृतबाट भ्रूण बनाएर फेरि आफ्नो पाठेघरभित्र राख्न सक्नुहुन्छ। सो त्यो बेला तपाईँको जुन अन्डा हुन्छ नि 31 वर्षमा फ्रिज गर्नु भएको छ भने 31 वर्षकै एजको हुन्छ अन्डा चाहिँ है। अब जति अन्डाको अब भनौँ न 36 वर्ष 37 वर्ष भएपछि त जेनेटिक प्रब्लम हुने पनि त हुन्छ नि त, यो डाउन सिन्ड्रोम्सहरू भनेर होइन महिलाको उमेरसँगै रिलेटेड हुन्छ। जति महिलाको उमेर बढ्यो त्यति रिस्क हाई हुँदै जान्छ। सो तपाईँले अब 40 वर्षमा पाएको आफ्नै अन्डाबाट पाएको भए पनि त यो डाउन सिन्ड्रोम एब्नर्मल बेबी हुने चान्स त बढ्थ्यो होइन। तर समयमा 31 वर्षमा तपाईँले फ्रिज गरेको कारणले गर्दाखेरि त्यो रिस्क पनि अझ घट्ने भयो।
सो समयमै एकचोटि चाहिँ तपाईँले फर्टिलिटी डक्टरसँग सल्लाह परामर्श लिएर अब प्लान ढिलै छ भने चाहिँ एग फ्रिजिङ गर्न सक्नुहुन्छ अथवा केटा मान्छेले आफ्नो शुक्रकिट पनि फ्रिज गरेर राख्न सक्नुहुन्छ। कसैको अब विदेशमै जाने प्लान होला होइन, त्यस्तो दम्पतिहरूले आफ्नो शुक्रकिट फ्रिज गरेर पनि जान सक्नुहुन्छ। आई.भी.एफ प्रोसेसमा चाहिँ हामीले चाहिँ सुरुमा महिलालाई चाहिँ प्रिपेयर गर्छौँ होइन। त्यसमा चाहिँ अब इन्जेक्सन दिनदिनै लाउनु पर्ने हुन्छ आएर होइन, एभ्रिडे अब इन्जेक्सन लाउने लाउने, अनि त्यो सँगसँगै चाहिँ हामीले अन्डाको ग्रोथ कसरी बढिरहेछ अन्डा भनेर पनि हेर्छौँ होइन, अल्ट्रासाउन्ड गरेर है। अनि गरेर अनि ल अन्डाको साइज राम्रै भएपछि चाहिँ अनि हामीले ल्याबमा भित्र ओटीमा लगेर चाहिँ बेहोस गरेर र सानो निडलको थ्रुबाट चाहिँ माध्यमबाट चाहिँ हामीले अन्डा झिक्ने हो होइन। त्यसपछि त्यो अन्डा झिकेकोबाट चाहिँ अब हाम्रो एम्ब्रियोलोजिस्ट डाक्टर साहबहरूले चाहिँ ल्याबमा हेर्नुहुन्छ होइन, हेरेर अनि राम्रो राम्रो अन्डाहरूमा चाहिँ श्रीमानको शुक्रकिटबाट चाहिँ फर्टिलाइजेसन प्रोसेस चाहिँ हुन्छ होइन। र त्यो फर्टिलाइज भएको भ्रूणलाई चाहिँ हामीले 3 दिनदेखि 5 दिन चाहिँ ल्याबमै ग्रो गराउने हो, हेरेकन 3 दिन या 5 दिनसम्म। त्योभन्दा बेसी चाहिँ हामीले ग्रो गराउन सक्दैनौँ ल्याबमा होइन। यो त हाम्रो यो नेचुरलभन्दा बाहिर भयो नि त होइन। सो डे 5 म्याक्सिमम् डे 6 सम्म लाउँछौँ। अनि त्यसपछि त्यो भ्रूणलाई चाहिँ फ्रिज गर्छौँ या फ्रेस ट्रान्सफर भनेर त्यही साइकल पनि ट्रान्सफर गर्न मिल्छ होइन। सपोज हामीले फ्रिज गऱ्यौँ त्यो भ्रूणलाई, फ्रिज गरेर भ्रूण चाहिँ हामीले 10 वर्षसम्म पनि राख्न मिल्छ है। अनि अब सँगसँगै अब अन्डा झिकेपछि चाहिँ महिलालाई चाहिँ हामीले महिनावारी गराउनलाई पनि प्रिपेयर गर्छौँ। महिनावारी गराएपछि चाहिँ अनि हामीले फेरि महिलाको चाहिँ पाठेघरको लाइनिङ हामी बनाउँछौँ। बनाएर अनि त्यो जुन हामीले फ्रिज गरेको भ्रूण हुन्छ त्यसलाई थ गरेर फेरि पाठेघरभित्र राख्ने हो है। अनि राखेपछि अब तपाईँको 5औँ दिनको भ्रूण छ भने 9 दिनमा हामीले प्रेग्नेन्सी बिटा एचसिजी भनेर ब्लड टेस्ट हुन्छ, त्यो टेस्ट गरेर ल बच्चा बस्यो बसेन थाहा हुन्छ होइन। ल र तपाईँको अब भनौँ न 3 दिनको भ्रूण राख्यो भने चाहिँ हामीले भ्रूण ट्रान्सफर गरेको लगभग 14 दिनपछि चाहिँ हामीले ब्लड टेस्ट गरेर बच्चा बस्यो बसेन भनेर थाहा हुन्छ होइन। त्यसपछि हामीले एक एक हप्ताको अन्तरमा बिरामीलाई बोलाउँछौँ है। सुरुमा बच्चाको घर देखिन्छ, त्यसपछि बच्चाको मुटुको धड्कन आउँछ होइन, यसरी प्रोग्रेस हुँदै जान्छ। र यो क्रममा यदि उहाँलाई चाहिँ राम्ररी नै अब नर्मली नै गइराख्यो भने चाहिँ तपाईँको मुटुको धड्कन आएपछि फेरि आफ्नो काममा चाहिँ फेरि फर्किन सक्नुहुन्छ। तपाईँले बेड रेस्टै भएर आई.भी.एफको कारणले त्यसरी बस्नुपर्ने हुँदैन